आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा जय नेपाल। यति बेला हामी भक्तपुर जिल्लाको नगरकोट स्थित रत्नागिरी होटलमा नेपाली काङ्ग्रेसको प्रशिक्षक प्रशिक्षण कार्यक्रमको पहिलो दिन सम्पन्न गरिरहेका छौँ। भर्खरै आजको सत्रको चारवटा प्रशिक्षणका विषयवस्तुहरूमा हामीले प्रशिक्षण प्राप्त गरेका छौँ भने अन्तर्क्रिया, छलफल र अन्तर्संवादबाट समसामयिक राजनीति, पार्टीको वर्तमान अवस्था, देशको वित्तीय र स्थितिको विश्लेषण र आइटीको जगतको आजको चुनौती र गर्नुपर्ने कामहरूको बारेमा हामीले धेरै ज्ञानहरू, धेरै सिपहरू र धेरै जानकारीहरू प्राप्त गरेका छन्। आजको प्रशिक्षणमा केन्द्रीय प्रशिक्षकहरूबाट जुन किसिमको प्रस्तुति, जुन किसिमको ऊर्जा र हौसला दिने काम भयो, म केन्द्रीय प्रशिक्षक आदरणीय सम्पूर्ण मित्रहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। झन्डै 135 जना सहभागी रहेको काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 को केन्द्रीय नेता, क्षेत्रीय नेताहरू, केन्द्रीय सदस्य, निवर्तमान केन्द्रीय सदस्य लगायत थुप्रै थुप्रै नेताहरूको सहभागिता, सक्रियता रहेको छ। यो कार्यक्रमले निश्चय नै 9 नम्बर क्षेत्रमा एउटा नयाँ उत्साह र ऊर्जाको सञ्चार गर्ने कुरा मैले विश्वास लिएको छु। आजको कार्यक्रममा जुन किसिमको प्रस्तुतिकरण, जुन किसिमको अभिव्यक्तिको शैली र जुन किसिमको विपक्षीहरूको राजनीतिलाई प्रतिवाद गर्ने जुन किसिमको रणकौशलता प्राप्त भएको छ, त्यो अवश्य पनि नेपाली काङ्ग्रेसका सबै तह र तब्काका नेता कार्यकर्ताहरू प्रशिक्षित, सुशिक्षित मात्र होइन, सबै ढङ्गका राजनीतिक, सामाजिक, धार्मिक, दार्शनिक र भौगोलिक र विश्व राजनीतिका सबै विषयवस्तुहरूमा जानकार र निपुण ढङ्गले परिपक्व हुने आधारहरू तयार गरेको छ। र म सबै सहभागी साथीहरूमा हार्दिक धन्यवाद दिँदै आजका केन्द्रीय प्रशिक्षकहरू जसले हामीलाई प्रशिक्षण दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र भोलि तीनवटा विषयमा हामीले फेरि प्रशिक्षण लिँदैछौँ र महत्त्वपूर्ण र विशेष क्षण भनेको भोलि सार्वजनिक सवालहरूमा नेपाली काङ्ग्रेसको भूमिका, नागरिकका सार्वजनिक सवालहरू, मुलुकको वर्तमान चुनौतीमा नेपाली काङ्ग्रेसको भूमिका र अबको रणनीतिको बारेमा नेपाली काङ्ग्रेसका महामन्त्री, हामी सबैका आशा भरोसाका केन्द्र, देशको काङ्ग्रेसको मात्र होइन देशकै भाग्य र भविष्यको उज्जवल व्यक्तित्व महामन्त्री गगन थापाले हामीलाई प्रशिक्षण दिँदै हुनुहुन्छ। उहाँ भोलि ठिक 12 बजे यहाँ उहाँको प्रशिक्षणको क्लास सुरु हुनेछ र त्यो प्रशिक्षण प्राप्त गरिसके पछाडि हामी मध्याह्न दिवाभोज गरेर कार्यक्रम समापन गरेर भोलिको यो 9 नम्बर क्षेत्र काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 को प्रशिक्षक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेर हामी भोलि साँझ आफ्नो घर फर्कँदैछौँ। मैले यहाँहरू सबैलाई नगरकोटको रत्नागिरी यो रिसोर्टबाट सबैलाई न्यानो अभिवादनसहित हार्दिक धन्यवाद, नमस्कार र जय नेपाल।
अर्पण गर्दछु। र यहाँहरू सबैलाई थाहा छ, म निरन्तर सधैँभरि कुनै न कुनै घटनाक्रम, अवस्था र स्थितिमा तपाईँहरूको माझ जोडिँदै आएको नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।